फोन हालेर मेरो फुटाइदियो। हेर्नु हेर्नु कुरो त्यो केटा झिकाउनु पऱ्यो नि त, मेन सामान केटा झिकाउनु पऱ्यो, त्यो केटा आउनु पऱ्यो कि छोडिदिनु, म भोलि देखाउँछु मेरो मोबाइल। हेर्नु कुरो देखा पऱ्यो, फुटाइदियो हेर्नु हानेर, हेर्नु हानेर हेर्नु, देख्नुभयो कसले फुटायो, देख्नुभयो हानेर तपाईँको अगाडि हानेर फुटाइदियो, बुझ्नु? अहिले झटाएर हानेर फुटाउनु हेर्नु, यहाँ यसो कुरुप थियो, दुवै कुरो फुट्यो भयो, बुझ्नुभयो? बुझ्नु? तपाईँ सुन्नु, कसरी मुख बोल्थ्यो यसले, कसरी बोल्थ्यो?
हात नलाउनु भने होइन मैले, हात नलाउनु भनेको होइन,
मन कसरी मान्छ दाजु?
हात लान समस्या
त्यो के भयो भने हामी नाइट ड्युटी गर्थ्यौँ, अनि त्यसपछि त्यसरी मलाई को केटाले त्यसरी फोन गरिराख्ने होइन भने उहाँले बोलेको मैले भन्नुभएको त्यो उहाँले बोलेकै होइन, को केटालाई यिनीहरूले बोल्न लगाएको त्यो रेकर्ड अनि उहाँहरूकोसँग आएको, उहाँहरूको कोही आफन्त चिन्ने कोही नभएको।
होइन। यो त भेरिफिकेसन हुन्छ, लक्ष्मणको आवाज हो कि होइन भनेको त भेरिफिकेसन भइहाल्छ।
हजुर, अर्जुनको आवाज हो कि होइन भनेर अर्जुन केही अब मेरो साथीहरूले, म अब छुट्टीमा आइसकेको थिएँ, मैले ऊ मेसेन्जर चलाएको थिइनँ नि त, मेसेन्जर चलाएपछि सबैजना केटीहरूले मलाई उमा ग्रुपमा म्यासेज गर्नुभयो, त्यस्तो रफ रफ म्यासेज ऊ गरेको देखेर उहाँलाई ऊ लाग्छ भनेर मैले त्यो भएर मैले डिलिट गरेको।
लक्ष्मण कान्छु, सरी अर्जुन कान्छु
तर जहिले पनि मलाई पर पुरुषसँगै ऊ गर्ने, आज यो पुरुषसँग भोलि त्यो, मलाई 3 चोटि आइसक्यो, तिनैचोटि मलाई पुरुषसँग मात्रै दाचेको छ, अरू केही पनि छैन। अहिले पनि यहाँ घरमा यस्तो अवस्थामा बस्दाखेरि सोधेन, निशाहरू लाइन त काटेका छन्, कसरी बसिरहेछन् यो घरमा छैन सोधेको। जब म घरबाट हिँडिसकेपछि कसले भनेछ सोमबारको फ्लाइट छ, म आइतबार हिँडेको मान्छे सोमबारको मेरो फ्लाइट भइहाल्यो, मैले सरम गर्नु पर्दैन, मैले सरम गर्नु पर्दैन भनेपछि मलाई सरम गर्न पनि त के अरे 2-3 दिन त टाइम लाग्छ नि त, लाग्दैन? यहाँ बसौँ यस्तो गर्मी छ, माइत बसौँ, नाठो लिएर बसेको छ, मैले कहाँ गएर बस्ने, यो कुरा खुलाइदिनु पर्यो।
माइती घरमा गएको थियो अरे त खास
सर उसले माइत मैले मेरो छोरा भने भतिजलाई ठिकै छ नि त, ऊ काठमाडौँ गएको त सँगै जान त, के खर्च लाग्छ म पठाइदिन्छु, म काकी म सँगै जान्छु भनेर मेरो नानीलाई छोडेर उसलाई पनि छोडेर अर्को चाहिँ नेक्स्ट टाइम भनेर यति छिटो गयो कि कुदेर यो यहाँबाट हिँडेको। मेरो थियो पनि थियो, मेरो स्कुल गएको छ अहिले, मेरो उसलाई छोडेर ऊ गएँ, किनकि जबसँग उसँग माइत गएको होइन, अहिले काठमाडौँ कहाँ गयो भने चाहिँ अहिले फेरि माइत कसरी गयो, सँगसँगै जा, तँलाई के श्रम लाग्छ के गर्छ होइन, सँगै जा, नछोड्नु त प्लेन उडाउनु।
माइती गएको थिएँ म भन्छ।
म पनि त्यहाँनिर मेरो दिदी हुनुहुन्छ, दिदी तँलाई हेर्नुहुन्छ, तँलाई आउनुहुन्छ त्यहाँनिर भनेको, तर उसले छोडेर गई, किनकि उसलाई त्यस्तो केही थिएन भने, त्यसलाई के डर केही गरेकै थिएन भने किन डराउनु, किन झुक्नु, किन मेरो अगाडि मोबाइल म बुझ्छु नि त, केटी केटी रफ, हामी पनि त केटा केटा बिच ग्रुप हुन्छ, रफ कुरा गरिन्छ नि त, फल्नालाई उस्तो गर्थ्यो, फल्नासँग उस्तो गर्थ्यो, बुझ्छ नि त, हामीसँग हुन्छ नि त। तर उसले मोबाइल खोसेर त्यो लुकेर जानु अर्थ के थियो?
एउटा कुरा अब ठिक छ, श्रीमान श्रीमती बिचको अलिकति पारदर्शिता, एकछिन पारदर्शिता चाहिँ हुनुपर्छ होइन।
अर्थ के थियो? हामी त केटा केटा बिच हुन्छ नि।
जस्तो अब निशाले पनि श्रीमतीले पनि श्रीमानको मोबाइल हेर्न पाउनु पऱ्यो होइन, श्रीमानको मोबाइल
हजुर
मैले मागेको आइडी पनि मागेको सर,
एकछिन नबोल्नु न, श्रीमतीले पनि दुवै श्रीमान श्रीमती दुवैको चाहिँ पारदर्शिता चाहिँ हुनुपर्छ निशा होइन।
हजुर हजुर
अब त्यसमा अलिकति तपाईँले त्यसरी अलिकति त्यो चाहिँ घुपचुक गर्दाखेरि अलिकति शङ्का उब्जिएको हो कि भन्ने बुझ्छु।
हो, मैले त्यो मोबाइल लुकाउनु रहेछ, तर किनभने मेरो त्यो अरू केही पनि थिएन, मलाई पछि लाग्यो हेर्न दिनु पर्थ्यो, मलाई पछि यो कुरामा ऊ गर्नु ब्लेम गर्नुहुन्छ जस्तो लागेको थियो, अहिले त्यही कुरा निस्क्यो होइन। तर यो जहिले पनि परपुरुषसँग लाग्यो, यो लाग्यो त्यो लाग्यो भनेर भन्ने, अहिले हेर्नु अहिले पनि यो कुरा सोसल मिडियामा भनेको परपुरुषसँग मात्रै लागेको छ, तर यो घरको हालतको केही कुरा पनि आएको छैन, खुलेकै छैन, यहाँ कसरी बसिरहेछ, यहाँ हाम्रो घरमा पनि यस्तो हालत छ भनेर उसले यो कुरा मेरो कमी कमजोरी मात्रै यहाँ देखाउने भइरहेको छ, अरू केही पनि छैन।
तपाईँ कुन देशमा के काम गर्नुहुन्थ्यो निशा?
कतारमा म क्लिनरमा हो, अफिसमा गर्थेँ।
क्लिनिकमा गर्नुहुन्छ।
हजुर छैन त्यस्तै 30-40 हजार हो।
महिनाको कति स्यालेरी तपाईँको? जस महिनाको 30-40 हजार कमाउनुहुन्छ नेपाली।
हजुर हजुर,
अब श्रीमती पनि कमाउने, श्रीमान पनि कमाउने, यदि श्रीमान श्रीमतीको कमाइलाई जोड्ने जम्मा गर्ने हो भने कति राम्रो
मैले जोड्ने जम्मा गर्ने भनेर जग्गा किन्न 2 लाख रुपियाँ दिएको पहिला छुट्टी आउँदाखेरि, होइन किन्नु भयो कि किन्नु भएन थाहा छैन, मैले 2 लाख रुपियाँ चाहिँ दिएको थिएँ।
जग्गा किन्नु हो? तपाईँहरू श्रीमान श्रीमती जो विदेश बसेर कमाएको पैसाले जग्गा जमिनहरू जोड्नु भएको छ?
खोइ उहाँले जोड्नु भएको छ कि जोड्नु भएको छैन मैले।
जोड्नु भएको छ?
जो म त्यो त म थाहा भएन सर। 2 लाख भनेको कसो भने यहाँ ऋण किस्ताबाट निकालेको, साराबाट निकालेको थिएँ, उसले त्यो साराको तिर्नको लागि हालिदिएको त्यो उयसको होइन, उसले ऋण कहाँ के गर्यो त्यो पैसा मलाई थाहा छैन, मैले खोजिनीति पनि गरिनँ होइन।
ऋण तिर्नलाई पठाएको?
ऋण तिर्नलाई पठाएको, ऋण तिर्यो भनेर उसले चुक्ता गर्यो, त्यसले ब्याज शुद्ध मैले हालिदिएको छु भनेर त्यही भनेर पठाएको, उसले जग्गा किने भनेर पठाएको होइन, किनकि यहाँ सारामा थियो, साराको चुक्ता मैले पनि गरेको, सारामा अहिले मैले धनी पूजा राखेको थिएँ, धनी पूजा मैले उकासेर लिएर आएको मैले पनि, आखिर त्यो रिपोर्ट पनि छ हजुर।
जस्तो तपाईँले एउटा आरोप लाउनुभयो जो अर्को अर्जुन, एकछिन सुन्नु न एकछिन, अर्को अर्जुन कान्छासँग मेरो श्रीमती लिभिङ टुगेदर छ विदेशमा भनेर तपाईँले पठाउनु भयो र एउटा घरभित्र रहेको फोटो पनि तपाईँले पठाउनु भयो।
र आएर भएन सर, मैले किनकि त्यो मैले सर फोटो मैले देखेँ नि सर, मैले उसलाई कुरो पनि गरेको मैले
त्यो केही प्रमाणहरू हामीले पनि पाएपछि, एकछिन न, केही प्रमाण पाएपछि हामीले भिडियो बनाएको, त्यतिकै चाहिँ बनाएको होइन बहिनी है, मलाई पठाउनु भएको छ।
हजुर हजुर
र एउटा चाहिँ केटाले भनेको छ, निशा चाहिँ मेरो गर्लफ्रेन्ड हो, हामी एउटा फ्यामिली जस्तो भएर बसेका छौँ, ऊ हामी बुढाबुढी हो भन्ने रेकर्ड छ यो।
छ त्यो रेकर्ड चाहिँ के भएको?
अनि त्यहाँनिर अर्को कुरा के आएको छ भने, निशाले त अर्कैसँग इङ्गेजमेन्ट पनि गरेको थियो त भन्ने कुरा पनि आयो।
मैले विदेशमा कमाउन गएको होइन सर, कसैसँग म इङ्गेजमेन्ट गर्न गएको होइन।
खास के हो त्यो चाहिँ?
त्यस्तो इङ्गेजमेन्ट मेरो इमेज खराब भयो।
त्यो होइन, सत्य कुरा बताइदिनुहोस् त ल।
म वर्षै वर्ष म यो घर आउँदैन थिएँ, अहिले म गएको 3 वर्षमा म 3 चोटि घर भइसक्यो आएको होइन। त्यो के भयो भने हामी नाइट ड्युटी गर्थ्यौँ, अनि त्यसपछि त्यसरी मलाई को केटाले त्यसरी फोन गरिराख्ने होइन भने उहाँले बोलेको मैले भन्नुभएको त्यो उहाँले बोलेकै होइन, को केटालाई यिनीहरूले बोल्न लगाएको त्यो रेकर्ड अनि उहाँहरूकोसँग आएको, उहाँहरूको कोही आफन्त चिन्ने कोही नभएको।
होइन, यो त भेरिफिकेसन हुन्छ, लक्ष्मणको आवाज हो कि होइन भनेको त भेरिफिकेसन भइहाल्छ।
हजुर, अर्जुनको आवाज हो कि होइन भनेर अर्जुन अनि उहाँले उठाएर मैले को केटा थियो तिम्रो मोबाइलमा फोन आएको थियो, अनि त्यसो यसो यसो भन्दै थियो, अनि मैले रिसले यसो भनेको भनेर भन्नुभयो।
लक्ष्मण कान्छु, ल सरी अर्जुन कान्छु।
दिदी पनि हुनुहुन्छ, दिदीलाई पनि भन्नुभयो यो कुरा चाहिँ। मैले भने भोलिको दिनमा मलाई गाह्रो हुन्छ, कसैले रेकर्ड गरेको छ भने भोलि मलाई प्रब्लम हुन्छ भनेर मैले भन्दाखेरि त्यस्तो त रिसारिसीमा केटाकेटीमा भएको हो, तर मैले चाहिँ अब त्यस्तो उसले पनि भनेको, तर उसको बोली चाहिँ काटिएछ। अहिले पछि चाहिँ यो कुरा 2 वर्ष म पहिलो छुट्टीमा आउँदाखेरि कुरा ऊ भएको के, अहिले होइन। अनि त्यो कुरा ऊ भएको फोटो पनि जुन भित्तामा थियो नि,
त्यो मोबाइल ल्याउनु त त्यहाँ, जस्तो म त मेरो मोबाइल ल्याउनु त, डेभिडजी यहाँ ल्याउनुहोस् त, म उहाँलाई देखाउँछु।
फोटो पनि जुन भित्तामा थियो नि, त्यो भित्ताको फोटोहरू काटेर उताकोपट्टि पनि दिदीहरू हामी सबैजना भएको फोटोहरू पनि थियो।
मलाई पठाएको छ कि, जस्तो उसले पठाएको छ मलाई।
हजुर
यो प्रमाणहरूलाई अलिकति हामीले आधार बनाएर तपाईँलाई उ गरे होइन।
हजुर
जस्तो तपाईँले यो बर्थडे पनि मनाउनु भएको रहेछ होइन, यो कहाँ मनाउनु भएको तपाईँले?
हजुर हजुर, यो उहाँकै रुममा हो। योहरू काटी यतापट्टिको भित्तामा थियो, काटी काटी बनाएको हो।
जस्तो हेर्नु त, ए यो तपाईँको फोटो र यो फोटो त छ नि त,
हजुर हो छ, तर यतापट्टि दिदीहरूको सबैको फोटो छ। यो उ गर्ने मान्छेहरू को होला हामीलाई थाहा भएन, सार्वजनिक कसले गरेको। तर यो फोटोहरूमा हाम्रो यतापट्टि पनि दिदी हुनुहुन्छ। यो फोटो मेरो दिदीको बर्थडेको हो। यो साडीहरू पनि जुन देख्नु भएको छ नि, यो दिदी हुनुहुन्छ।
त ठिक छ, त्यो ठिक छ।
अब अर्को दिदीको नाम नलिउँ होला।
तर यो एउटा कोठाभित्र चाहिँ यसरी एउटा श्रीमान श्रीमतीको जस्तो कोठा चाहिँ एउटा फोटो रहनु त गलत हो नि त बुनु।
त्यही त, यो होइन गलत हो।
गलत।
हामीले यो फोटो देखेपछि पछि उ गरेको।
यो हेर्नुहोस् त, पुरै यो चाहिँ पुरै कोठा हो नि त, यो त पुरै होइन बेड हो।
हजुर, तर यतापट्टि हाम्रो सबै फ्यामिलीको फोटो चाहिँ किन यहाँ कभर गरेर नहालेको त? त्यो पनि त हाल्नु पर्थ्यो नि त, त्यो पनि पुरै हुन्थ्यो। त्यहाँनिर 6-7 जना दिदीहरू हुनुहुन्थ्यो। यो मेरो यो दिदीको बर्थडेको भयो, यो साडी लगाएको, यो ड्रेस लगाएको दिदीको बर्थडेको, दिदीको फोटो यतापट्टि थियो। यो फोटोहरू काटी काटी उ गरेर हालेको छ।
तर अब यो जसरी राखेको भए तापनि एउटा श्रीमानलाई अथवा श्रीमतीलाई होइन एउटा पर्सनल एउटा बेडरुममा यो खालको फोटो देखेपछि त शङ्का जाग्नु त स्वाभाविक हो नि।
हजुर हजुर हजुर, शङ्का जाग्नु स्वाभाविक हो, तर मैले यो कुराहरू क्लियर गरेर म गएको हो नि त। मैले 2 वर्ष अगाडि आउँदा यो कुराहरू सबै क्लियर गरेर गएको, हाम्रो त्यस्तो केही पनि होइन भनेर गरेर गएको मान्छे।
जस्तो तपाईँको अहिले शङ्कास्पद व्यक्ति यो व्यक्तिसँग तपाईँ चाहिँ यो व्यक्तिले बोलेको आवाज चाहिँ छ क्या?
हजुर हजुर, यो व्यक्ति आउनुभएको 1 वर्ष भइसक्यो। मैले 16-17 महिना दिदीको बिहेमा मात्रै भेटेको मैले। उहाँ आउनुभएको अहिले कहाँ ऊ एप्लाई गर्नुभएको छ अरे, जापान कि कता हो त्यस
यो व्यक्तिको नाम के हो? पुरा नाम तपाईँलाई थाहा छ?
थाहा छ। अर्जुन हो, परियार हो।
अर्जुन के हो? परियार हो।
हजुर, उहाँले अस्ति मैले बिहेमा मात्रै भेटेको, 17-18 महिनापछि बल्ल मैले भेटेको उहाँलाई दिदीको बिहेमा।
भनेपछि यो मान्छे अहिले चाहिँ कहाँ छ भन्नु त?
अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, मसँग कुरै भएको छैन, मसँग कुरा भएको छैन। उहाँहरू निस्केर भाउजूलाई भन्नुभयो, भाउजू म पुगिसकेँ भनेर मलाई उहाँले भन्नु पनि भएको थियो। मैले यस्तो कुराहरू
यो व्यक्तिसँग तपाईँको कहाँ चिनजान भयो?
उहाँ दिदीसँग, दिदीले ऊ चिनजान गर्नुभएको, मसँग चिनजान भएको होइन।
हो, उसले भनेको छ तपाईँको कोठा र यो व्यक्तिको कोठा 5 मिनटको अन्तर छ, 5 मिनट फरक छ।
दिदी मभन्दा 2 वर्ष। हजुर, कोठा होइन हाम्रो एकोमोडेसन हो।
एकोमोडेसन जे होस्, अब सबैले बुझ्ने भाषा त कोठै हो नि त।
अँ अँ कोठै भन्छ। हजुर हजुर, अँ अँ हजुर हजुर, 5 मिनटकै फरक हो।
एकोमोडेसन होइन, अपार्टमेन्ट अब त्यो भन्छ होइन बाहिर, 5 मिनट फरक छ।
हजुर, मन्सुरा दुवामा हो नि त, त्यही भएर धेरै टाढा छैन।
अनि त्यसले गर्दाखेरि अब तपाईँ जे होस् उसँग आउने जाने भेट्ने त गर्नुभएको रहेछ नि त, फोटो अब सँगै खिच्नुभयो होइन।
हजुर, छैन ए त्यो भनेको उहाँहरू। हजुर,
अब अलिकति यस्ता कुराहरूलाई तपाईँले अलिकति सुरक्षित गर्न सक्नु भएन क्या। ठिक छ, साथीको रूपमा बोल्नुभयो, तर अब यसरी अब तपाईँले कतिपय कुराहरू होइन आफ्नो चाहिँ सुरक्षित राखियो भने के हुन्छ भने यस्तो खालको आरोप आउँदैन नि त भन्ने हाम्रो पनि सवाल हो क्या।
उहाँले शङ्का नगर्नु हो भने नि यस्तो फोटोहरू पनि पर्सनल हो, त्यस्तो हाम्रो केही पनि बिचमा भएको होइन। यहाँ सुन्नु, हाम्रो
यो मान्छे कहाँ छ अहिले? यो मान्छेलाई सम्पर्क गरौँ न,
यो मान्छेसँग मेरो कन्ट्याक्ट छैन, भाउजूहरूसँग कन्ट्याक्ट छ। अब नेताजी त यस्तो यो फोटोमा पनि त्यस्तो उहाँले यस्तो के अरे नराम्रो नेगेटिभ सोच्नु भएन भने यो फोटोमा केही पनि छैन, केही पनि छैन होइन।
ठिकै छ नि त, एकपल्ट तिम्रो मोबाइल ल्याऊ त, एकपल्ट हेरौँ त के छैन सम्पर्क छैन, ल्याऊ त मोबाइल हेरौँ न त, मोबाइल चेक गरौँ, हेरौँ तिम्रो मोबाइल मेरो फुटाइदियो नि त सर, हेर्नु तपाईँको अगाडि दिन्छु म, ल ल चेक गर्नु।
मोबाइल चेक गरौँ न त ल। सबैको, तपाईँको नि मोबाइल चेक हुन्छ, ल्याउनु। तपाईँ दुवैजनाको चेक हुन्छ, कसले फुटायो?
मेरो मोबाइलै फुटाइदिएँ होइन, अब उसले हानेर फुटाइदिएँ, खुल्छ त्यो जान्दैन होइन, फुटाइदिएँ हानेर फुटाइदिएँ, चल्छ चल्यो ठिकै छ।
ए चलिरहेछ त, चलिरहेछ त।
म त यहाँ अहिले लक ए म लक गरेर दिन्छु, खोलेर दिन्छु, अनलक
तपाईँको पनि यहाँ गलत कुरा भेट्नु हुँदैन। ल तपाईँ, म दुइटैको चेक गर्छु। म ल ल्याउँ,
मेरो मोबाइल कहाँ छ?
गरेर दिन्छु, म अनलक गरेर दिन्छु म।
ल ल्याउँ, ल ल्याउँ।
अनि मैले जब यहाँ सुन्नु सर, बारम्बार मैले उसको फोटो अनि त्यसको मलाई त्यो आइडी लक गर भन्दा किन आइडी नलक गरेको, मेरो आइडी किन प्रोफाइल लक गरेको हजुर
खोइ यहाँ केटासँग फोटो को छ देखाउनु त मलाई, कुन छ देखाउनुहोस् त। केटासँग फोटो छ भन्नु थियो, देखाउनु त ल।
अघि तपाईँको हालिदिएको थिएँ मैले।
अघि फोटो देखाउनु भएको थियो भर्खर केटा एउटा तर र कहाँ खोइ ल्याउनु त, म हेर्छु, यहाँ ल्याउनुहोस्।
अँ हो त्यो तर
त्यतिकै
यो चाहिँ म विदेशमा हुँदाखेरि म अरूसँग घुमेको थिएँ, सँग नसकेर म 6 महिना पैसा नपाएर रोकेर आएको। म त्यो पैसाले मैले अटो किनेको सर, त्यो पैसाले मैले अटो पनि किनेको, उसलाई देखाएको हो मैले।
खोइ ल्याउनुहोस्
6 महिना नपठाउँदा मेरो बुढाले के गरेर हिसाब गर्न सक्छ नि, मसँग खोज्ने हो नि त हिसाब।
यहाँनिर चाहिँ उसले हामीलाई
हजुर अनि यसले भने मेरो दिदीलाई पठाएर के गरेर पठाएर उसले मेरो दिदीलाई दोष दिने होइन नि त उसले।
यो सबै कुरो यो भाइले हामी त्यतिकै आएको होइन कि भन्नु। तपाईँलाई के लाग्छ भने मिडिया त्यतिकै आएर हाम्रो विरुद्ध बोलो। यो भाइले एक हप्तादेखि मलाई ल हेर्नु त कति म्यासेज गरेको छ, त्यतिकै आएको त म हेर्नु त है, उसकै आइडीबाट यो सबै हेर्नु त है, हेर्नु त है, यो आइडीबाट उसलाई मैले म्यासेज गरेर होइन, यहाँ फोन गरेर मलाई पठाएको नि त, त्यतिकै आएको होइन नि त होइन
यता तिमीहरू चाहिँ
है। यो हो क्या, यो अडियो चाहिँ आपत्तिजनक छ।
भयो नि 8-9 महिना भयो।
8-9 महिना मात्रै?
यो फोन गर्ने मान्छे चाहिँ को हो त? मलाई यसरी मलाई यति राति फोन गर्ने हो?
अनि उसले पनि मन पराउने कि तपाईँको मात्रै?
यो मान्छेलाई पनि झिकाउनु पर्यो नि त। अब जुन यो मैले हो अर्जुन बोलेको, उसले हामीलाई भनेको, हामीले यसरी बोलेको निशा दिदीलाई पनि सुनाउनु,
हामी दुईजनाकै भयो नि 8-9 महिना जस्तो भयो। उसले मन पराउने यसले मन नपराउने भन्दा पनि हामी भनेको भेट भएदेखिबाट यहीँ नजिक नजिक हो, यहीँ बस्ने मनसुरामै।
ए सुन न, सुन्नु एकछिन सुन्नु न, सुन्नु न,
मलाई थाहा छ मान्छे बस्छको, मलाई सबै थाहा छ।
यो मान्छेलाई पनि झिकाउनु।
ठिक छ, सुन्नु न,
अनि खोइ एक वर्ष भइसक्यो त यिनीहरूको भएको, अनि हामी आएको 2-3 वर्ष भइसक्यो। अनि तपाईँ अनि होइन तपाईँले अनि उसको मोबाइल फोन उठाउने जरुरत के थियो भन्नु त?
अनि
मैले गर्दा पनि उठाएको सर एकपल्ट।
नबोल्नु न तपाईँ, यहाँ सुन्नु।
मैले मेरो गर्लफ्रेन्ड भएपछि मैले उसको फोन उठाउने नउठाउने त्यो त हजुरसँग केही सरकार भनौँ सर, त्यो भनेको चाहिँ अब त्यो के उसको गर्लफ्रेन्ड हो र उसको इन्डियनको गर्लफ्रेन्ड हो त्यो निशा?
अब यिनीहरूको कस्तो भने हामी सँगै काम गरे हो होइन, त्यतिखेरै सबै यिनीहरूको इङ्गेजमेन्ट जस्तो पनि सबै भइसकेको।
कहाँ
उसलाई सोध्नु, उसले रिङ लगाएको छ कि छैन उसलाई सोध्नु।
केमा
अनि मैले उसँग पनि कुरा गरेको होइन दाइ, त्यस्तो होइन।
लगाएको छ रिङ चाहिँ?
उसले आफै मलाई थाहा नभइकन फोन उठायो, मैले पनि कराएको उसलाई भन्दै थियो मलाई अहिले।
अनि कहाँ हो आफू बस्ने यो इन्डियन बस्ती कहाँ हो?
होइन त्यो कहाँ बस्ने त्यो के गर्ने होइन,
म फेस टु फेस कुरा गराउन म आउँछु त्यहीँ।
त्यो आउने त्यो होइन के कुरो।
अनि यिनीहरूको इङ्गेजमेन्ट कि निशाको छोरा छ बुढा छ होइन, अनि यो इन्डियनसँग
मलाई होइन तपाईँले भन्नु पर्दैन कसको कसको के छ, हामी सबै सँगै काम गर्छौँ सर। त्यो
कहाँ हो आफ्नो घर चाहिँ? आफ्नो घर चाहिँ कहाँ हो?
मेरो धरान।
ए
तपाईँको कहाँ?
मेरो पोखरा हो,
पोखरा कहाँ?
पोखरा रामबजार।
रामनगर,
रामबजार।
रामबजार। ए
अनि यो निशाले योसँग केही रिलेसनसिपमा के होइन, जस्ट साथी मात्रै हो, बोल्ने हाइहेल गर्ने मात्रै हो। 2-4 दिन मात्रै भयो बोलचाल भएको, चिनजान भएको, ड्युटीमा काम गर्ने साथी हो। दिदी मान्छ, उषालाई दिदी मान्छ, त्यही भएर बोलचाल मात्रै भनिरहेको थियो होइन। म त अब 7-8 महिना भयो, अब उसँग चाहिँ हामीसँगै भेट भएको, सँगै बस्ने खाने हाम्रो चाहिँ अब
अब हामीसँगै काम गरे पहिले, ऊ पहिले हामीसँगै होटल लाइनमा सँगै काम गरे। एकचोटि उसलाई मजाले सोध्नु होइन, तपाईँले मेन भनेको अर्काको फोन नउठाउनु पर्थ्यो क्या, थाहा छ। अनि ऊ आएर भन्छ दाइ यस्तो यस्तो भयो, को हो, मैले त नेपाली बुझिनँ, यसो यस्तो के भनेको यसले भन्दै थियो मलाई। एकचोटि उसलाई केटीलाई मजाले सोध्नु अनि मात्रै अनि कुरा गर्नु हो क्या तपाईँहरूले।
केटीले त सोध्नै पर्दैन, उसले चाहिँ त्यो साथी मात्रै हो भनिरहेको, हामी भनेको रिलेसनमै छ होइन, नजिकै हो। हामी उसकोमा उनीहरूकोमा नि जानु त मिल्दैन, उनीहरू हाम्रोमा आउने बस्ने, हामी भेट्ने, अब घुम्ने, हाम्रो चाहिँ अब भनौँ न एउटा फ्यामिली जस्तै भएर बसेको छ यहाँनिर। उसको रुम हिँडेर गयो भने म 5 मिनटमा पुग्छु, उनीहरू पनि हिँडेर पनि आउँछ, हामी पनि हिँडेर पनि जान्छ, यहीँ हो बस्ने, नजिकै नजिकै हो। अनि उसँग भनेको अब निशासँग भनेको म आफ्नो एउटा बुढाबुढी जस्तै भएरै बसेको छ हामी भनेको, मैले पनि उसलाई माया गर्छु होइन, उसले पनि माया देखाउँछ गर्छ पनि, उसले पनि
ल ठिक छ। होइन
उसले सबै भनेको
एउटा बुढाबुढीकै हिसाबले
मैले सोद्धा त
मैले यस्तो यस्तो भनेको, यो कुन पछिबाट फोन
बसिराखेको छ।
हो यो
गर्दिनँ भन्दैन।
नगरोस् भनेर हो।
कुरा अब यो कुरा होइन,
माया
उही ल अब
अरू
गरिदिनु भन्छ अरे।
उषा पनि बोल त।
धेरै छ।
अरू धेरै छैन यो कुरा होइन, अब यो नजाउँ। मेन कुरो आपत्तिजनक कहाँनिर आयो भने हामी नजिकै छौँ कोठा, त्योसम्म केही छैन, हामी आउँछौँ एउटा परिवार जस्तै होइन, एउटा फ्यामिलीहरू छौँ, त्यो पनि समस्या छैन।
ल यो सुन्नु,
मेन समस्या के भने हामी रिलेसनमा छौँ र हामी बुढाबुढी हौँ।
त्यो किन भन्नुभएको भने यो बिग्रेरै म विदेश गएको मान्छे दुनियाँ नाटोसँग ऊ गरेर भनेपछि म कसले कसको ऊ मन बुझ्छ र?
यो अब निशा के देखिन्छ भने नि अहिले तपाईँको गतिविधि र तपाईँले जुन किसिमको एउटा गर्नुभयो, काहीँ न कतै तपाईँको सम्बन्ध अर्जुन कान्छासँग मेरो कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, जे होस् त भनिदिनुहोस् न त।
हजुर हजुर हजुर, जति नै भए पनि म उहाँलाई ऊ सफाया दिन छैन क्या। पहिला पनि मैले दिँदा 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 यो 9 वर्ष बितिसक्यो, अब पनि म क्लियर गराउन सक्दिनँ म। अनि उहाँले उठाएर मैले को केटा थियो तिम्रो मोबाइलमा फोन आएको थियो, अनि त्यसो यसो यसो भन्दै थियो, अनि मैले रिसले यसो भनेको भनेर भन्नुभयो। दिदी पनि हुनुहुन्छ, दिदीलाई पनि भन्नुभयो है यो कुरा चाहिँ। मैले भने भोलिको दिनमा मलाई गाह्रो हुन्छ, कसैले रेकर्ड गरेको छ भने भोलि मलाई प्रब्लम हुन्छ भनेर मैले भन्दाखेरि त्यस्तो त रिसारिसीमा केटाकेटीमा भएको हो, तर मैले चाहिँ अब त्यस्तो उसले पनि भनेको, तर उसको बोली चाहिँ काटिएछ। अहिले पछि चाहिँ यो कुरा 2 वर्ष म पहिलो छुट्टीमा आउँदाखेरि कुरा ऊ भएको के, अहिले होइन। अनि त्यो कुरा ऊ भएको फोटो पनि जुन भित्तामा थियो नि,
त्यो मोबाइल ल्याउनु त त्यहाँ, जस्तो म मेरो मोबाइल ल्याउनु त, डेभिडजी यहाँ ल्याउनुहोस् त, म उहाँलाई देखाउँछु।
फोटो पनि जुन भित्तामा थियो नि, त्यो भित्ताको फोटोहरू काटेर उताकोपट्टि पनि दिदीहरू हामी सबैजना भएको फोटोहरू पनि थियो।
मलाई पठाएको छ कि जस्तो यहाँ उसले पठाएको छ मलाई।
हजुर
यो प्रमाणहरूलाई अलिकति हामीले आधार बनाएर तपाईँलाई उ गरे होइन।
हजुर
जस्तो तपाईँले यो बर्थडे पनि मनाउनु भएको रहेछ होइन, यो कहाँ मनाउनु भएको तपाईँले?
हजुर हजुर, यो उहाँकै रुममा हो। योहरू काटी यतापट्टिको भित्तामा थियो, काटी काटी बनाएको हो।
जस्तो हेर्नु त, ए यो तपाईँको फोटो र यो फोटो त छ नि त,
हजुर हो छ, तर यतापट्टि दिदीहरूको सबैको फोटो छ। यो ऊ गर्ने मान्छेहरू को होला हामीलाई थाहा भएन, सार्वजनिक कसले गरेको। तर यो फोटोहरूमा हाम्रो यतापट्टि पनि दिदी हुनुहुन्छ। यो फोटो मेरो दिदीको बर्थडेको हो। यो साडीहरू पनि जुन देख्नु भएको छ नि, यो दिदी हुनुहुन्छ।
त्यो ठिक छ, त्यो ठिक छ।
अब अर्को दिदीको नाम नलिउँ होला।
तर यो एउटा कोठाभित्र चाहिँ यसरी एउटा श्रीमान श्रीमती जस्तो कोठा चाहिँ एउटा फोटो रहनु त गलत हो नि त बुनु।
त्यही त, यो होइन गलत हो।
गलत।
हामीले यो फोटो देखेपछि पछि ऊ गरेको।
यो हेर्नुहोस् त, पुरै यो चाहिँ पुरै कोठा हो नि त, यो त पुरै होइन बेड हो।
हजुर, तर यतापट्टि हाम्रो सबै फ्यामिलीको फोटो चाहिँ किन यहाँ कभर गरेर नहालेको त? त्यो पनि त हाल्नु पर्थ्यो नि त, त्यो पनि पुरै हुन्थ्यो। त्यहाँनिर 6-7 जना दिदीहरू हुनुहुन्थ्यो। यो मेरो यो दिदीको बर्थडेको भयो, यो साडी लगाएको, यो ड्रेस लगाएको दिदीको बर्थडेको, दिदीको फोटो यतापट्टि थियो। यो फोटोहरू काटी काटी ऊ गरेर हालेको छ।
तर अब यो जसरी राखेको भए तापनि एउटा श्रीमानलाई अथवा श्रीमतीलाई होइन एउटा पर्सनल एउटा बेडरुममा यो खालको फोटो देखेपछि त शङ्का जाग्नु त स्वाभाविक हो नि।
हजुर हजुर हजुर, शङ्का जाग्नु स्वाभाविक हो, तर मैले यो कुराहरू क्लियर गरेर म गएको हो नि त। मैले 2 वर्ष अगाडि आउँदा यो कुराहरू सबै क्लियर गरेर गएको, हाम्रो त्यस्तो केही पनि होइन भनेर गरेर गएको मान्छे।
जस्तो तपाईँको अहिले शङ्कास्पद व्यक्ति यो व्यक्तिसँग तपाईँ चाहिँ यो व्यक्तिले बोलेको आवाज चाहिँ छ क्या?
हजुर हजुर, यो व्यक्ति आउनुभएको 1 वर्ष भइसक्यो। मैले 16-17 महिना दिदीको बिहेमा मात्रै भेटेको मैले। उहाँ आउनुभएको अहिले कहाँ ऊ एप्लाई गर्नुभएको छ अरे, जापान कि कता हो त्यस
यो व्यक्तिको नाम के हो, पुरा नाम तपाईँलाई थाहा छ?
थाहा छ। अर्जुन हो, परियार हो।
अर्जुन के हो? परियार हो।
हजुर, उहाँले अस्ति मैले बिहेमा मात्रै भेटेको, 17-18 महिनापछि बल्ल मैले भेटेको उहाँलाई दिदीको बिहेमा।
भनेपछि यो मान्छे अहिले चाहिँ कहाँ छ भन्नु त?
अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, मसँग कुरै भएको छैन, मसँग कुरा भएको छैन। उहाँहरू निस्केर भाउजूलाई भन्नुभयो, भाउजू म पुगिसकेँ भनेर मलाई उहाँले भन्नु पनि भएको थियो। मैले यस्तो कुराहरू
यो व्यक्तिसँग तपाईँको कहाँ चिनजान भयो?
उहाँ दिदीसँग, दिदीले ऊ चिनजान गराउनु भएको, मसँग चिनजान भएको होइन।
हो, उसले भनेको छ तपाईँको कोठा र यो व्यक्तिको कोठा 5 मिनटको अन्तर छ, 5 मिनट फरक छ।
दिदी मभन्दा 2 वर्ष। हजुर, कोठा होइन, हाम्रो एकोमोडेसन हो।
एकोमोडेसन जे होस्, अब सबैले बुझ्ने भाषा त कोठै हो नि त।
अँ अँ कोठै भन्छ। हजुर हजुर, अँ अँ हजुर हजुर, 5 मिनटकै फरक हो।
एकोमोडेसन होइन, अपार्टमेन्ट, अब त्यो भन्छ होइन बाहिर, 5 मिनट फरक छ।
हजुर, मन्सुरा दुवामा हो नि त, त्यही भएर धेरै टाढा छैन।
अनि त्यसले गर्दाखेरि अब तपाईँ जे होस् उसँग आउने जाने भेट्ने त गर्नुभएको रहेछ नि त, फोटो अब सँगै खिच्नुभयो होइन।
हजुर, छैन ए त्यो भनेको उहाँहरू। हजुर,
अब अलिकति यस्ता कुराहरूलाई तपाईँले अलिकति सुरक्षित गर्न सक्नु भएन क्या। ठिक छ, साथीको रूपमा बोल्नुभयो, तर अब यसरी अब तपाईँले कतिपय कुराहरू होइन आफ्नो चाहिँ सुरक्षित राखियो भने के हुन्छ भने यस्तो खालको आरोप आउँदैन नि त भन्ने हाम्रो पनि सवाल हो क्या।
उहाँले शङ्का नगर्नु हो भने नि यस्तो फोटोहरू पनि पर्सनल हो, त्यस्तो हाम्रो केही पनि बिचमा भएको होइन। यहाँ सुन्नु,
यो मान्छे कहाँ छ अहिले? यो मान्छेलाई सम्पर्क गरौँ न,
यो मान्छेसँग मेरो कन्ट्याक्ट छैन, भाउजूहरूसँग कन्ट्याक्ट छ। अब नेताजी त यस्तो यो फोटोमा पनि त्यस्तो उहाँले यस्तो के अरे नराम्रो नेगेटिभ सोच्नु भएन भने यो फोटोमा केही पनि छैन, केही पनि छैन होइन।
ठिकै छ नि त, एकपल्ट तिम्रो मोबाइल ल्याऊ त, एकपल्ट हेरौँ त के छैन, सम्पर्क छैन, ल्याऊ त मोबाइल हेरौँ त, मोबाइल चेक गरौँ, हेरौँ तिम्रो मोबाइल मेरो फुटाइदिनु नि सर, हेर्नु तपाईँको अगाडि दिन्छु म, ल ल चेक गर्नु, मेरो मोबाइलै फुटाइदिएँ होइन, अब उसले हानेर फुटाइदिएँ, खुल्छ त्यो जान्दैन होइन, फुटाइदिएँ हानेर फुटाइदिएँ,
मोबाइल चेक गरौँ न त ल, सबैको। तपाईँको नि मोबाइल चेक हुन्छ, ल्याउँ। तपाईँ दुवैजनाको चेक चेक कसले फुटायो?
ए चलिरहेछ त, चलिरहेछ त।
चल्छ चल्यो ठिकै छ। म त यहीँ अहिले लग ए म ल गरेर दिन्छु, खोलेर दिन्छु, अनलक
तपाईँको पनि यहाँ गलत कुरा भेट्नु हुँदैन। ल तपाईँ, म दुइटैको चेक गर्छु। म ल ल्याउँ,
मेरो मोबाइल कहाँ छ?
गरेर दिन्छु म, अनलक गरेर दिन्छु म, अनि मैले जब यहाँ सुन्नु सर, बारम्बार मैले उसको फोटो अनि त्यसको मलाई त्यो आइडी लक गर भन्दा किन आइडी नलक गरेको, मेरो आइडी किन प्रफुल्ल लक गरेको?
ल ल्याउँ, ल ल्याउँ। खोइ यहाँ केटासँग फोटो को छ देखाउनु त मलाई, कुन छ देखाउनुहोस् त।
हजुर
केटासँग फोटो छ भन्नु थियो, देखाउनु त ल।
अघि तपाईँको हालिदिएको थिएँ मैले।
मेरो
अघि फोटो देखाउनु भएको थियो भर्खर केटा एउटा तर र कहाँ खोइ ल्याउनु त, म हेर्छु, यहाँ ल्याउनुहोस्।
अँ हो त्यो तर
त्यत्तिकै
यो चाहिँ म विदेशमा हुँदाखेरि म अरूसँग घुमेको थिएँ, सँग नसकेर म 6 महिना पैसा नपठाएर रोकेर आएको। म त्यो पैसाले मैले अटो किनेको सर, त्यो पैसाले मैले अटो पनि किनेको, उसलाई देखाएको हो मैले।
खोइ ल्याउनुहोस्
6 महिना नपठाउँदा मेरो बुढाले के गरेर हिसाब गर्न सक्छ नि, मसँग खोज्ने हो नि त हिसाब।
यहाँनिर चाहिँ उसले हामीलाई
हजुर अनि यसले भने मेरो दिदीलाई पठाएर के गरेर पठाएर उसले मेरो दिदीलाई दोष दिने होइन नि त उसले।
यो सबै कुरो यो भाइले हामी त्यतिकै आएको होइन कि भन्नु। तपाईँलाई के लाग्छ भने मिडिया त्यति आएर हाम्रो विरुद्ध बोलो, यो भाइले एक हप्तादेखि मलाई ल हेर्नु त कति म्यासेज गरेको छ, त्यतिकै आएको त म हेर्नु त है, उसकै आइडीबाट यो सबै हेर्नु त है, हेर्नु त है, यो आइडीबाट उसलाई मैले म्यासेज गरेर होइन यहाँ फोन गरेर मलाई पठाएको नि त, त्यतिकै आएको होइन नि त होइन
यता तिमीहरू चाहिँ
है।
के होइन, तपाईँले को र गर्लफ्रेन्ड बनाएको
यो हो क्या, यो अडियो चाहिँ आपत्तिजनक छ।
भयो नि 8-9 महिना भयो।
8-9 महिना मात्रै?
यो फोन गर्ने मान्छे चाहिँ को हो त? मलाई यसरी मलाई यति राति फोन गर्ने हो?
अनि उसले पनि मन पराउने कि तपाईँको मात्रै?
यो मान्छेलाई पनि झिकाउनु पर्यो नि त। अब जुन यो मैले हो अर्जुन बोलेको, उसले हामीलाई भनेको, हामीले यसरी बोलेको निशा दिदीलाई पनि सोध्नु,
हामी दुईजनाकै भयो नि 8-9 महिना जस्तो भयो। उसले मन पराउने यसले मन नपराउने भन्दा पनि हामी भनेको भेट भएदेखिबाट यहीँ नजिक नजिक हो, यहीँ बस्ने मनसुरामै।
ए सुन न, सुन एकछिन सुन्नु न, सुन न,
मलाई थाहा छ मन्सुरा बस्छको, मलाई सबै थाहा छ।
यो मान्छेलाई पनि झिकाउनु।
ठिक छ, सुन्नु न,
अनि खोइ एक वर्ष भइसक्यो त यिनीहरूको भएको, अनि हामी आएको 2-3 वर्ष भइसक्यो। अनि तपाईँ अनि होइन तपाईँले अनि उसको मोबाइल फोन उठाउने जरुरत के थियो भन्नु त?
मैले गर्दा पनि उठाएको सर एकपल्ट।
नबोल्नु न तपाईँ, यहाँ सुन्दैछु।
मैले मेरो गर्लफ्रेन्ड भएपछि मैले यसको फोन उठाउने नउठाउने त्यो त हजुरसँग केही सरकार भनौँ सर, त्यो भनेको चाहिँ अब त्यो के उसको गर्लफ्रेन्ड होला, उसको इन्डियनको गर्लफ्रेन्ड हो त्यो निशा।
अब यिनीहरूको कस्तो भने हामी सँगै काम गरे हो होइन, त्यतिखेर सबै यिनीहरूको इङ्गेजमेन्ट जस्तो पनि सबै भइसकेको।
कहाँ
उसलाई सोध्नु, उसले रिङ लगाएको छ कि छैन उसलाई सोध्नु।
केमा
अनि मैले उसँग पनि कुरा गरेको होइन दाइ, त्यस्तो होइन।
केमा लगाएको छ रिङ चाहिँ?
उसले आफै मलाई थाहा नभइकन फोन उठायो, मैले पनि कराएको, उसलाई भन्दै थियो मलाई अहिले।
अनि कहाँ हो आफू बस्ने यो इन्डियन बस्ती कहाँ हो?
होइन त्यो कहाँ बस्ने त्यो के गर्ने होइन,
म फेस टु फेस कुरा गराउन म आउँछु त्यहीँ।
त्यो आउने त्यो होइन के कुरो।
अनि यिनीहरूको इङ्गेजमेन्ट कि निशाको छोरा छ बुढा छ होइन, अनि यो इन्डियनसँग इङ्गेज
मलाई थाहा, मलाई होइन तपाईँले भन्नु पर्दैन कसको कसको के छ, हामी सबै सँगै काम गर्छौँ सर। त्यो
कहाँ हो आफ्नो घर चाहिँ? आफ्नो घर चाहिँ कहाँ हो?
मेरो धरान।
ए
तपाईँको कहाँ?
मेरो पोखरा हो,
पोखरा कहाँ?
पोखरा रामबजार।
रामनगर,
रामबजार।
रामबजार। ए
अनि यो निशाले योसँग केही रिलेसनसिपमा के होइन, जस्ट साथी मात्रै हो, बोल्ने हाइहेल गर्ने मात्रै हो। 2-4 दिन मात्रै भयो बोलचाल भएको, चिनजान भएको, ड्युटीमा काम गर्ने साथी हो। अब दिदी मान्छ, उषालाई दिदी मान्छ, त्यही भएर बोलचाल मात्रै भनिरहेको थियो होइन। म त अब 7-8 महिना भयो अब उसँग चाहिँ हामीसँगै भेट भएको, सँगै बस्ने खाने हाम्रो चाहिँ अब
अब हामीसँगै काम गरे पहिले, ऊ पहिले हामीसँगै होटल लाइनमा सँगै काम गरे। एकचोटि उसलाई मजाले सोध्नु होइन, तपाईँले मेन भनेको अर्काको फोन नउठाउनु पर्थ्यो क्या, थाहा छ। अनि ऊ आएर भन्छ दाइ यस्तो यस्तो भयो, को हो, मैले त नेपाली बुझिनँ, यसो यस्तो के भनेको यसले भन्दै थियो मलाई। एकचोटि उसलाई केटीलाई मजाले सोध्नु अनि मात्रै अनि कुरा गर्नु हो क्या तपाईँहरूले।
केटीले त सोध्नै पर्दैन, उसले चाहिँ त्यो साथी मात्रै हो भनिरहेको, हामी भनेको रिलेसनमै छ होइन, नजिकै हो। हामी उसकोमा उनीहरूकोमा नि जानु त मिल्दैन, उनीहरू हाम्रोमा आउने बस्ने, हामी भेट्ने, अब घुम्ने, हाम्रो चाहिँ अब भनौँ न एउटा फ्यामिली जस्तै भएर बसेको छ यहाँनिर। उसको रुम हिँडेर गयो भने म 5 मिनटमा पुग्छु, उनीहरू पनि हिँडेर पनि आउँछ, हामी पनि हिँडेर पनि जान्छ, यहीँ हो बस्ने, नजिकै नजिकै हो। अनि उसँग भनेको अब निशासँग भनेको म आफ्नो एउटा बुढाबुढी जस्तै भएरै बसेको छ हामी भनेको, मैले पनि उसलाई माया गर्छु होइन, उसले पनि माया देखाउँछ गर्छ पनि, उसले पनि
ल ठिक छ। होइन
उसले सबै भनेको हामीलाई,
मैले
एउटा बुढाबुढीकै हिसाबले बसिरहेको छ।
मैले यस्तो यस्तो भनेको, यो पछिबाट फोन नगरोस्
सोद्धा त गर्दिनँ भन्छ त।
हो यो कुरा अब यो कुरा होइन
भनेर हो। ल
माया गरिदिनु भयो
अरू धेरै छ।
अब उषा पनि बोल त।
अरू धेरै छैन यो कुरा होइन, अब यो नजाउँ।
ल
मेन कुरो आपत्तिजनक कहाँनिर आयो भने हामी नजिकै छौँ, कोठा त्योसम्म केही छैन, हामी आउँछौँ एउटा परिवार जस्तै होइन, एउटा फ्यामिलीहरू छौँ, त्यो पनि समस्या छैन। मेन समस्या के हो भने हामी रिलेसनमा छौँ र हामी बुढाबुढी हौँ।
त्यो किन भन्नुभएको भने यो।
यो।